डिजिज। हामीले पाल्ने गरेका घरपालुवा जनावर र वन्यजन्तुको रोगाणुलाई आश्रय दिने र सार्ने महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। साथसाथै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यिनीहरू मानिसका महत्त्वपूर्ण खानाको स्रोतको रूपमा समेत लिइन्छ, जसले गर्दा मानिस र यी जनावरहरू एक आपसमा नजिक हुन्छन्, जसले गर्दा यिनीहरूका रोगहरू मानिसमा र मानिसका रोगहरू जनावरमा सजिलै सर्न सक्दछन्। यस्ता रोगलाई हामी जुनोटिक रोग भन्दछौँ। जुनोसिस भन्नाले कुनै रोग वा रोगाणु जुन प्राकृतिक रूपमा मानिसबाट जनावर, जनावरबाट मानिसमा सर्दछ, त्यसलाई जुनोसिस भनिन्छ। ग्रिक शब्द जुन भन्नाले एनिमल र नेगोस भन्नाले डिजिज भन्ने बुझिन्छ। जुनोसिस शब्द रुडोल्फ भिर्चोले 1880मा पत्ता लगाएका हुन्। 20 वर्षको समयावधिमा करिब 70% रोगहरू जुनोटिक प्रकृति रहेको पाइएको छ। प्रायःजसो जनावरबाट नै यी रोगहरूको उत्पत्ति हुने गरेको पाइन्छ। यी रोगहरूबाट बढी जोखिममा पर्ने व्यक्तिमा रोगी पशुपन्छी र पशुपन्छीजन्य पदार्थ सेवन गर्ने उपभोक्ता, घरपालुवा जनावर, कुकुर बिरालो पाल्ने कृषक, वधशालामा काम गर्ने व्यक्ति र मासु व्यवसायीहरू, प्रयोगशालामा काम गर्ने प्राविधिक, पशुपन्छीजन्य पदार्थ प्रशोधन कार्यमा संलग्न व्यक्ति र मासु निरीक्षक, पशु चिकित्सक र पशु चिकित्सा सेवामा संलग्न प्राविधिकहरू। विश्वमा रोग 300 भन्दा बढी र नेपालमा करिब 39 भन्दा बढी रोगहरू जुनोटिक रहेको अनुमान गरिएको छ। नेपालमा पाइने रोगहरू जस्तै 1 नम्बरमा विषाणुबाट रेबिज, खोरेत, रानीखेत, जापानिज इन्सेफलाइटिस। 2 जीवाणुबाट पटके, ब्रुसेलोसिस, ग्ल्यान्डर्स, ट्युबरकुलोसिस, टाइफाइड। 3 नम्बरमा साल्मोनेलोसिस, कोलिब्यासिलोसिस, कम्पाइलोब्याक्टेरियोसिस, लिस्टेरियोसिस, स्ट्रेप्टोकोकस, स्टेफाइलोकोकस आदि। 4 नम्बरमा परजीवी हाइडाटिडोसिस, सिस्टिसर्कोसिस, इन्काइलोस्टोमियासिस नामले प्रोटोजोआबाट लिस्टेनियासिस, हक्सोप्लाज्मोसिस, अन्यमा अमेबियासिस, नियाडियासिस, बलान्टिडियासिस, लुतो, दाद, डेङ्गु आदि। जुनोटिक रोगको वर्गीकरण। जुनोटिक रोगलाई निम्न आधारमा वर्गीकरण गरिएको छ। उत्पत्ति गर्ने जीवाणुलाई आश्रय दिएको आधारमा according to reservoir host, anthropozoonoses. यस्ता प्रकृतिका रोगहरूलाई जनावरहरूले नै मुख्य आश्रयदाताको काम गर्छन्, जस्तै रेबिज, ब्रुसेलोसिस। जुनेथ्रोपोजोनोसिस। यस्ता प्रकृतिका रोगहरूका लागि मानिसले मुख्य आश्रयदाता काम गर्छन्, जस्तै मानव टिबी, एमपिओकोसिस। यस प्रकारका जुनोटिक रोगहरूका लागि मानिस र जनावर दुवैले आश्रयदाता काम गर्छन्, जस्तै स्टेफाइलोकोकस र स्टेफाइलोकोकल इन्फेक्सन। जीवाणु वा विषाणुको जीवनचक्रको आधारमा according to life cycle of the infection agent. Direct zoonosis. बिरामी पशु वा पशुजन्य सामग्रीबाट अर्को पशु वा मानिसमा सिधा सम्पर्कबाट सर्ने रोगहरूलाई जुनोसिक रोग भनिन्छ, जस्तै रेबिज, डर्माटोमाइकोसिस, पटके आदि। साइक्लोजोनोसिस। जीवनचक्र पुरा हुन दुईवटा आश्रयताको आवश्यकता पर्ने प्राकृतिक रोगहरू लगाउने जीवाणु, विषाणु र परजीवी कुनै एक वा दुवै आश्रयदाताबाट सर्न सक्ने रोगहरूलाई साइक्लोजोनोसिस भनिन्छ, जस्तै फित्ते जुका, मियासिस, इकाइनोकोकिस आदि। मेटाजोनोसिस। रोगका कारक जीवाणुहरू, विषाणु वा परजीवीमध्ये केहीको जीवनचक्र पुरा हुन केही अवस्था ढाड नभएका साना जीवमा बिताउँछन्। ती साना ढाड नभएका जीवमा रहेका बेला ती जीवहरूबाट सर्ने रोगलाई मेटाजोनोसिस भनिन्छ, जस्तै मलेरिया, ट्रिप्यानोसोमियासिस आदि। स्पोरोजोनोसिस। हावा, माटो र बिरुवामा जम्मा भएर रहेका रोगका कारक जीवाणुहरू उपयुक्त वातावरण पाएमा पशुबाट मानिसमा सरी रोग लगाउन सक्छन्। त्यस्तो किसिमको रोगलाई स्पोरोजोनोसिस भनिन्छ। रोग लगाउने कारकको आधारमा जीवाणुबाट लाग्ने, विषाणुबाट, परजीवीबाट लाग्ने, जुका, प्रोटोजोआ, अर्थपीडा, ढुसीबाट लाग्ने, रिकेट्सियाबाट लाग्ने रोग आदि। जुनोटिक रोगको रोकथाम गर्ने उपायहरू।
रोग पत्ता लगाई मानिसको उपचार गर्ने, जङ्गली जनावरबाट घरपालुवा जनावरमा सर्ने माध्यम रोग सार्ने माध्यमलाई बिगार्ने, मानिसबाट मानिसमा सर्ने माध्यमलाई बिगार्ने, लोकल रिजनल ठाउँमा प्राकृतिक आश्रय स्थललाई बिगार्ने, कुनै ठाउँलाई कुनै स्पेसिफिक जुनोटिक रोगको स्वतन्त्र छ भनी संरक्षण गर्ने। जुनोटिक रोग नियन्त्रणका लागि आवश्यक मापदण्ड: रोग जनावरमा कति फैलिएको छ, लाइभस्टकमा कति आर्थिक असर परेको छ, जनस्वास्थ्यमा कति प्रभाव परेको छ भनेर यो जुनोटिक रोग नियन्त्रण गर्नको लागि मापदण्ड बनाउन सकिन्छ। जुनोटिक रोगबाट पर्ने असर: रोगका कारण मानिसमा बिरामी पर्ने र मृत्यु हुने हुनसक्छ। आर्थिक नोक्सान हुनसक्छ, जसबाट पशुबाट उत्पादित दुध, मासु आदि वस्तुबाट ग्रामीण विकासका कार्यक्रममा असर पुर्याउँछ, मासु निर्यात घटाउँछ, सामाजिक आर्थिक विकासलाई घटाउँछ। जुनोटिक रोगको महत्त्व। जुनोटिक रोगहरूको अध्ययनबाट मानव र पशु स्वास्थ्य साथै वातावरणमा समेत यसको महत्त्व रहन्छ। यस रोगको अध्ययनबाट निम्न बमोजिम उद्देश्य प्राप्त गर्न सकिन्छ। मानिसमा सर्ने रोगहरूबाट जोगिन सकिन्छ। जुनोटिक रोगको पहिचान गरी रोकथाम नियन्त्रण गर्न सकिन्छ। पशु स्वास्थ्यलाई स्तर उन्नत गरी पशु र पशुजन्य उत्पादन वृद्धि गरी खाद्य र सामाजिक आर्थिक विकास गर्न सकिन्छ। मानव स्वास्थ्यको उन्नति र संरक्षण गर्न सकिन्छ। खाद्य पदार्थबाट आउने रोगहरूको रोकथाम गर्न सकिन्छ। वातावरणीय प्रदूषण रोक्न सकिन्छ। जुनोटिक रोगका बारे मानिसलाई साक्षर पार्न सकिन्छ। सुरक्षित खाद्यको प्रत्याभूत गर्न सकिन्छ। राष्ट्रमा जुनोटिक रोगको रोकथाम र नियन्त्रणका लागि नीति निर्माण गर्न सकिन्छ आदि गरेर हामीले यसको जुनोटिक रोगको महत्त्वलाई पनि दर्शाउन सक्छौँ। र यसरी एउटा जुनोटिक रोगले विभिन्न किसिमको समस्या निम्त्याउँछ, राष्ट्रमा आर्थिक नोक्सानी हुन्छ, कुनै मानिसहरू जस्तो संवेदनशील स्थानमा काम गर्ने मानिसलाई एकदमै असर पर्छ। त्यसैले राष्ट्रको धनजनबाट जोगिनुको लागि जुनोटिक रोगबाट जोगिनुपर्छ। जुनोटिक रोग लानुबाट जस्तो कुकुर बिरालो पाल्ने कृषकहरू कुकुर बिरालो त्यति पाल्नु हुँदैन र पाल्न परेमा एकदमै सतर्कता अपनाएर पाल्नुपर्छ। र कुनै पनि जीव जनावरहरूबाट लसपस गर्दाखेरि तिनीहरूका मासु दुध सेवन गर्दाखेरि राम्रो स्वस्थ मासु सेवन गर्ने, स्वस्थ दुध सेवन गर्ने, स्वस्थ जनावरलाई स्वस्थ बनाएर पाल्ने र कुनै रोग लाग्यो भने त्यसको निरीक्षण गरेर उपचार गर्ने र मानिसलाई पनि कुनै रोग लागेको छ भने त्यसको उपचार गर्ने र गरेर मात्रै हामीले जुनोटिक रोगबाट बच्न सकिन्छ। र जुनोटिक रोगबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा पनि मैले जानकारी दिएँ। र यसरी हामी जुनोटिक रोगको बारेमा चर्चा गऱ्यौँ। हस्, धन्यवाद।